फाइनली कान्छा कान्छा के अरे यो बसको नाम? वे सिमरन, कति राम्री सिमरन। ल म त सिमरनलाई भेट्यो है। हाम्रो दन, हाम्रो शिशिर, सिमरन र शिशिर भेट भयो। सिमरन र शिशिर,
सिमरनको पछि शिशिर, सिमरनको पछि शिशिर।
सिमरनको पछि Shishir. So what's up guys, welcome back to my channel. I hope सबजना सन्चै आर्मी छ होला, म पनि सन्चै आर्मी छु। फिलहाल म चाहिँ आज कहाँ जाँदै भन्दा यत्तिकै डुल्दै थिएँ गाउँतिर, यसो गाउँतिर यसो चलपल मारिदिउँ न त भनेर टक्क ओ त कहाँ हो अनि यसो गाउँतिर डुल्दै कान्छा कान्छे टक्क पारामा अब के भयो कसो भयो भन्ने कुरो अब मैले भन्ने नै छु। अनि जस भिडियो चाहिँ अन्तिम लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु, किन भन्दाखेरि भ्लग अलि इन्ट्रेस्टिङ एन्ड इन्टरटेनमेन्ट यताउति नै हुनेवाला छ आजको भ्लग चाहिँ। अरू बेला जस्तो हुन्न, जहिले पनि समीर के भन्नु लाग्थ्यो बिर्सेँ कस्तो। अनि अरू कुरा छोडेर चाहिँ thank you so much सब कान्छा कान्छीलाई फर 2.81K, 2.81K सब्सक्राइबरको लागि thank you so much भन्न चाहन्छु। ओहो ओहो ओहो, अभि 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 वा सन्चै हुनुहुन्छ के अरे? के छ, कता हो? एकचोटि बन्द गर्नु नि त, कता अरे निको?
भयो उता।
कहाँ हेरी सट्टा सट्टा रोकिदिइहालेको, कस्तो टाइमिङ मिलाएको हाम्रो दाइले फेरि। सन्चै हुन्छ त्यसो भए।
हुन्छ एकदम।
अनि एकदम कताबाट आउनु भएको थियो त फेरि?
गलेङबाट आएको।
गलेङबाट आएको। म फेरि गलेङ हिँडेको, गलेङ हिँड्न भन्नाले यत्तिकै डुल्दै जिरोतिर गएर भनेर। ठिक छ, रमाइलो छ त्यसो भए।
ल ठिक छ, ठिक
ठिक छ कि हाम्रो दाइसँग पनि भेट्यो है कान्छा कान्छीहरू है।
छ।
चिन ए म पनि हजुरको बिग फ्यान।
बिग फ्यान भनेको बिग फ्यान। हो,
ठिक छ, रमाइलो छ त्यसो भए। ल भेट्दै गरौँला नि त।
रमाइलो हुन्छ।
ल यतै हुनुहुन्छ कि तल होइन? ल माया छ, ल हस् त, राम्रो जान्छ है। ल ठिक छ कान्छा कान्छीहरू। यो दाइको नाम बरु के थियो यार, बिर्सेँ कस्तो सरी है, मेरो दाइ कस्तो नामै याद आएन कि। अनि अरू कुरा छोडेर चाहिँ हामी आज कान्छा कान्छी टक्क पारामा यो ठाउँको नाम के हो, हाम्रो काइँले दाइको होटलमा चाहिँ आइसकेका छौँ। काइँले दाइको होटल पनि एकदम चर्चित नै छ। हाम्रो काइँले दाइले गाउँ छोडेर गयो नि, काइँले दाइको होटल एकदम सम्झना के भन्छ अरे मलाई, सम्झना के हो यहाँ सल सल यताउति रहेछ। मैले त को आएर बसेको होला भनेको थिएँ कान्छा कान्छीहरू है। अरू कुरा छोडेर चाहिँ हामी काइँले दाइको होटलमा पनि प्रवेश गरिसकेका छौँ। अब एकछिनपछि यहाँलाई पनि जान्छु होला सायद। म जाने त मेरो काम चाहिँ यता जिरोतिर हो। अब हेरौँ के कस्तो हुन्छ, गएँ भने भिडियो अब अवश्य नै गर्छु, अब गइनँ भने त त्यस्तै। अरू कुरा छोडेर चाहिँ कान्छा कान्छीहरू टक्क पारामा हामी सबै यहीँ छौँ। हाम्रो सौगत भाइ पनि आयो, हाम्रो भान्जा पनि यहीँ छौँ। अनि त्यहाँ टक्क पारामा हाम्रो प्लान त उता कता कता जाने थियो, तर प्लान अनुसारले चाहिँ भएन होइन भन्न। अनि त्यहाँपछि अरू कुरा छोडेर चाहिँ यता जिरो चाहिँ छ, यता सल्लाह साल साल हो कि के भन्छ, यता फर्किन साल भन्छ नि, साल, ओहो साल भन्ने चाहिँ ठाउँ रहेछ।
खै गाडी आयो, गाडी आयो।
जस अरू कुरा छोडेर चाहिँ गाडी हो।
हो गाडी।
अरू कुरा छोडेर गाडी चाहिँ यो रहेछ। केटाहरू फेरि गाडीको प्रेमी छन् होइन त।
उहाँ भिडियो बनाउनु गएको थिएन।
ए तिनीहरू त भिडियो बनाउने रहेछ चिज। मेरा पनि झ्याप झ्याप चाहिँ गरेन, यससँग नबोले अब त्यो गाडीसँग। मेरा गर कि गरेन यार मैले
त्यहाँ अगाडि कोटाकोट पोखरा लेखेको गाडीसित नबोल्ने।
ए अँ नबोल्ने, अब हामी बोल्दैनौँ।
हरन लगाइदियो के साँच्चै बोल्ने बोल्ने।
हरन ए हरन लगाएपछि त भयो, ठिक छ ठिक छ, त्यति गर्दैछ भयो। अरू कुरा छोडेर हेर्न सकिन्छ टक्क पारामा कान्छा कान्छीहरू गलिङको भ्यू। अनि त्यहाँपछि हाम्रो यो के भन्छ अरे यसलाई, बलपुकको हस्पिटल।
बल्ब।
अनि बलपुकको हस्पिटल पारी चाहिँ आदर्श स्कुल, आदर्श स्कुलको यो बजार चाहिँ के अरे हाम्रो गलिङ बजार, यो चाहिँ जिरो बजार कान्छा कान्छीहरू हजुरलाई थाहा नै छ, भन्न पर्दैन होला सायद पनि। अरू कुरा छोडेर चाहिँ हामी आज भिडियो कन्टेन्टका लागि आएको। कन्टेन्ट के भयो के भएन अँ भन्न, कस्तो भयो कन्टेन्ट?
किन यही
किन के कन्टेन्ट खोज्दैछौँ, तर एउटा कन्टेन्ट पायो भने बवालवाला कन्टेन्ट गर्छौँ है त। फाइनली कान्छा कान्छीहरू फाइनली अब चाहिँ हामीले टक्क पारामा एउटा सुट हान्दैछौँ। कस्तो होला, एउटा टिकटकलाई एउटा कन्सेप्ट आयो क्या दिमागमा होइन, त्यो चाहिँ आज हामीले सुट हान्दैछौँ। के कस्तो हुन्छ हेर्नु होला, टिकटकमा अपलोड हुन्छ। अमरन कान्छा कान्छीहरू टिकटकमा अपलोड हुने तरिकाले चाहिँ हामीले एउटा सुट हान्छौँ।
हो।
अब के कस्तो हुन्छ टक्क पारामा। यो बुलेट मलाई फेभरेट हो मेरो। अनि त्यहाँपछि जे होस् के फेभरेट त के भने करस पारपछि हो कि मिलाएर बुझ न। ल यहीँ हानिदिने है, यहाँ सुट हानिदिने बुझेन है। यहाँ हामीले अब सुट हान्छौँ कान्छा कान्छी बाबा एउटा थम्नेल एउटा फोटो है। तर कान्छा कान्छीहरू हाम्रो कान्छा कान्छीहरूले कन्टेन्ट त बवाल बनाए जियोस् है, जस माया छ कान्छा कान्छीहरू है त। ल भन न, ल भन ल। अब त्यो कतिखेर घर जाने?
जाने।
अब एकछिनपछि। अब यस्तै यस्तै कन्टेन्ट खोल्नु पऱ्यो, ढुक्कै भाइरल जान्छ। एक दुईवटा स्क्रिप्ट लेखेर चाहिँ यस्तै कन्टेन्ट हाल्ने भने तिमीहरू त भाइरल जान्छ यार, बुझेनौ? ठिक छ, माया छ। फाइनली कान्छा कान्छी के अरे यो बसको नाम? वे सिमरन, कति राम्री सिमरन, माया छ। एकचोटि रोकौँ न दाइ।
सिमरनलाई भेट्यो है, हाम्रो डन, हाम्रो शिशिर, सिमरन र शिशिर भेट भयो। सिमरन र शिशिर,
क्यामेराको पछि शिशिर, सिमरनको पछि शिशिर।
सिमरनको पछि शिशिर। तर ठिकै हो सिमरन के मैले त रोक्न भनेको थिएँ होइन।
भने बुझेन कि त्यो हरन बजाइदिन अन्त।
म के कस्तो सन्चै हुन्छ? ए ल हजुरको होइन मेरो बनाएको। ल हजुर क्या रे
हेलो, आज गाइस, हामीले आज सिमरन देख्यौँ।
सिमरन त जहिले पनि देखेँ, कति राम्रो थिएन होइन सिमरन, कति माया लाग्थ्यो त्यहाँदेखि आएर छोडेर गयो नि कस्तो
अनि झिपझिप पनि पारेको थियो।
झिझी पारेको थियो। ल ठिक छ केटाहरू, जस मजा गर। टक्क पारामा के छ सबैजना सन्चै आएर हुन्छ होला, म पनि सन्चै आएर छु। हाम्रो मम्मी के गर्दै हुनुहुन्छ?
केही नै, मोबाइल हेरेर।
0.5 के गर्दै अरे? आजको मौसम कस्तो छ भनिदिनु त।
ए, कति जाडो।
ओभरै जाडो छ, जाडो छ कान्छा कान्छी। अनि त्यहाँ चाहिँ this is the next day. अनि हामी चाहिँ यहाँ बस्दै हुनुहुन्छ। मम्मी के बनाउँदै हुनुहुन्छ? टिकटक 0.5x अनि कस्तो आएको 1x चाहिँ?
टिकटक बनाउँदैछु।
ए बल्ल भयो 0.5xमा आएको त। अरू ठिकै आराम हुन्छ, ठिकै आराम हुन्छ। के गर्दै हुनुहुन्छ अरे?
मोबाइल टिकटक हेरेको बाबासित।
मैले पहिला भ्लग बनाउनु फेरि यही मोबाइलबाट हेर्न सक्छु कान्छा कान्छीहरू। यो मोबाइल फेरि ए वालपेपरै माया आफैले राखेको थिएँ, अझै पनि वालपेपर त्यही रहेछ मम्मी होइन? भनौँ न कहाँ गयो यार क्यामेरै देखिनँ मैले त मम्मी। कहाँ हो क्यामेरा हजुरको? यहाँ रहेछ।
उतापट्टि माथि।
ए होइन माथि, ए यता आएछ।
माथि हेर न।
ए मलाई त के थाहा, मैले के भिडियो बनाउने भने कि यसबाट पहिल्यै बनाउने भनेको यसबाट कान्छा कान्छीहरू हेर्न सक्नुहुन्छ। यसबाट अहिले चाहिँ मैले बनाउने भनेको यसबाट। लौ न सबैजना सन्चै आराममा हुनुहुन्छ कि भनिदिनु त्यता।
सबै सन्चै आरामै हुनु होला रे।
हामी सबैजना सन्चै आराममा छ भन्नु न। जाडो रहेको कान्छा कान्छी र अझ हाम्रो मम्मीले चाहिँ टिकटक बनाउँदै भनेर टिकटक बनाउनु भएको। अनि अरू त ठिकै छ, अरू त के भन्नु र, यस्तो एकदम बवाल तरिकाले जाडो पनि छ। अनि आजको मौसम हेर्दाखेरि कस्तो छ भन्दाखेरि अब ओभरै जाडो हो कि बुझ्नु, अनि ओभरै जाडो खालको हो कि मौसम चाहिँ हेर्नु सक्नुहुन्छ कति राम्रो। अनि यहाँ चाहिँ हाम्रो के के रोप्नु भएको, उता उता के के हो के के कुरै छोडिदिउँ कान्छा कान्छी, त्यस्तो त्यस्तो पनि छ। अनि ए कुरै छोडिदिउँ कि जाडो त ओभर। हजुर कपडा लाउ छन् कि मैले भर्खर खोलेँ कि भ्लगका लागि, ए भ्लगका लागि खोलेँ कि के का लागि खोलेँ, खोल्न खोलेँ। अनि अरू कुरा छ भने चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो होइन, कति राम्रो भ्यू, कति राम्रो म उस्तै राम्रो, मेरो भ्यू उस्तै राम्रो। अरू कुरा छोडे चाहिँ हेरिदिउँ यसो हाम्रो गाई बस्तुहरू चाहिँ ध्यान, गाई बस्तु अलवेज कन्टेन्ट नभए बेला कन्टेन्ट पाउने भनेको गाई बस्तुमा घर हो कि नि आउनु। उहाँ हुन्छ नेपालको झन्डा हजुरले हो। अनि साइकलको हालत हेर्न जान्छ कति राम्रो मेरो साइकल कठै, मेरो बाबु कति ज्ञानी मेरो बाबु साइकल। अनि हाम्रो कान्छो चाहिँ यहाँ बसिया के छ त नि कान्छा हालहर सन्च ओए त्यसलाई हेर्नु ओम्मा कति राम्रो यार, यो त ओभरै राम्रो हुनु लाग्यो त अचेल त हो। के है हेलो भन्दैन त, हेलो वा कति राम्रो केटो हो यार, उस्तै राम्रो फेरि सेम सेम हेर्न कति राम्रो, यो पनि कति राम्रो, नाक कति राम्रो सेम म जस्तै। तर यी हाम्रा गाउँका सबै भैँसी जत्तिकै होइन, भैँसी सेम म जस्ता हुन् कि। किन भन्नु न, किन भन्दाखेरि म पनि कालो, यिनीहरू पनि कालो, यिनीहरू पनि राम्रो, म पनि राम्रो के मिलाएर बुझ्नु नि मैले के भने हो। अरू कुरा छोडेर चाहिँ यी पनि कति लास्ट ओभरै राम्री छन् क्या अचेल, किन हेर्नु आबुई हजुर। अनि चाहिँ अँ क्या रे नाइ मम्मी घाँस हाल्दै अरे लु के भन्ने यो झ्याउ ल्याउनु मात्र। घाँस चाहिँ घाँस दाउरा चाहिँ यस्तै ल्याउनुपर्छ कान्छा कान्छा, कति छ गाह्रो। साला उता दाइ भन् दाइ मलाई ओ मा दाइ डन दाइ भन् कि कहिले कहिले त दाइ भन्दा पनि केही हुन्न। ल तँ पनि खा भाइ। कति हो चाहिने? हँ कति चाहिन्छ, कति चाहिन्छ भनेको? लु काम छैन यार। हो ल हो कति राम्रो कति राम्रो। रोक्न है रोक्न कान्छा कान्छा हेर्नु सक्छ यसरी हो घाँस दिने, टक्क पारामा घाँस दिएर चाहिँ यिनीहरूले घाँस खान्छन्। अझै दिने हो कि हेर्ने है, अझै दिने हो क्या? ल यति बेला भयो नि कान्छा कान्छीहरू। अरू कुरा छोडेर चाहिँ हाम्रो भैँसीसँग नि मैले टिकटक बनाइसकेँ। अनि त्यहाँ चाहिँ देखिसक्नुभयो होला भन्न चाहन्छु। देख्न त देख्नुहुन्न थाहा छ, तैपनि एकदम राम्री छ नि त हाम्रो भैँसी। ताइरान कान्छी कति राम्री हौ तिमी होइन, र एकदम राम्री छन्। अरू कुरा छोडेर चाहिँ आजको भिडियो चाहिँ यतितिर अन्त्य गर्न चाहन्छु। Thank you so much for watching this video. हामी फेरि पनि भोलि इन्ट्रेस्टिङ भ्लगको साथमा हजुरहरू मार्फत उपस्थित हुनेछौँ।
त्यति भन्दैमा आजलाई म बिदा हुन चाहन्छु। Thank you so much for watching this है। कान्छा कान्छीहरू है त, माया छ भमाया छ भन्दै कति राम्रो हो कि, तर ओभरै राम्रो हाम्रो गाउँ, हाम्रो यो गाउँभरि ओभरै राम्रो भनेको हाम्रो भैँसी मात्र, अरू कोही होइन। ल बाई बाई।